हेलो साथीहरू नमस्कार। म चाहिँ तपाईहरुलाई आज एउटा सानो जानकारी दिनको लागि चाहिँ एउटा सानो भिडियो क्लिप बनाइरहेको छु। तपाईहरुले पक्कै पनि धेरै मान्छेहरूले चाहिँ हैन मेरो सेयर भर्नुभएको छ, परे पनि छ र मेरो सेयर बेच्ने तरिका चाहिँ के हो भनेर चाहिँ सबै मान्छेहरूलाई थाहा नहुन सक्छ हैन। त्यो बारेमा चाहिँ सानो 2 मिनटको एउटा सानो भिडियो क्लिप बनाएर तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु। त्यो भिडियो क्लिप कसरी मेरो सेयर कसरी परे पछाडिको सेयर चाहिँ बेच्ने प्रक्रिया तपाईले बेचिसक्नुभयो, तर बेचे पछाडिलाई चाहिँ त्यसलाई चाहिँ त्यो मेरो सेयर ट्रान्सफर इडिआइएसबाट चाहिँ कसरी मेरो सेयर ट्रान्सफर हुन्छ भन्ने बारेमा चाहिँ म सानो मेरो एउटा मैले पनि आज एउटा चाहिँ सानो सेयर बेचेको थिएँ त्यो सानो बेचेको सेयरलाई चाहिँ कसरी ट्रान्सफर गरिन्छ भनेर अन the spot तपाईँहरूलाई लाइभ चाहिँ म यता मेरो स्क्रिन सेयर गरेर देखाउन चाहन्छु। तपाईँहरूलाई यो स्क्रिन सेयर गरेको भिडियो हेरेर पुरा एकदमै सरल तरिकाले कसरी चाहिँ ट्रान्सफर गरिन्छ होइन, 24 घन्टाभित्र ट्रान्सफर नगरे चाहिँ कति पर्सेन्ट फाइन आउँछ भन्ने कुरो चाहिँ तपाईँहरूलाई थाहा नै छैन। 20% चाहिँ फाइन तिर्नुपर्ने हुन्छ। त्यो फाइन तिर्नुभन्दा पहिल्यै सेयर चाहिँ बेचिसके पछाडि होइन त्यसको 24 घन्टाभित्र चाहिँ त्यो ट्रान्सफर गरिदिनुपर्छ क्या अर्कालाई। त्यो ट्रान्सफर नगरे आफूलाई चाहिँ जरिमाना आउँछ। बाँकी सबै यो तपाईँहरूलाई चाहिँ अर्को भिडियो, यो मेरो मोबाइलको चाहिँ म आफैले आज आफै नै परेको सेयर चाहिँ बेचे पछाडि कसरी सेयर ट्रान्सफर गरिन्छ भनेर देखाउन गइरहेको छु। यो हेर्नु है त। बाँकी मैले चाहिँ तपाईँहरूलाई मेरो मोबाइलमा भएको मेरो सेयर एपमा यसरी एपमा लिएर गएँ। एपमा लिएर गएपछि सबैले आफ्नो आफ्नो मेरो सेयरलाई चाहिँ लगइन गर्ने। यसरी लगइन गरियो। लगइन गरे पछाडि माई प्रोफाइलमा जानु पऱ्यो। यहाँ मैले बेचेको सेयर भनेको SAPIL भन्ने छ होइन, यो बेचेको छु। यो बेचेकोलाई चाहिँ अब ट्रान्सफर गरिदिनु पऱ्यो। ट्रान्सफर गर्नको लागि चाहिँ यो मोरमा जाने, मोरमा गएर my purchase source भन्ने छ। My purchase सोर्समा गएर SAPIL यहाँ छ, यो टाइप गर्ने। यो टाइप गरेर यहाँ सर्च गर्ने होइन। यो सर्च गरे पछाडि चाहिँ प्रोसेस अलमा चाहिँ सेलेक्ट गर्ने। यहाँ मेरो अलमा अलरेडी भइसकेको छ। यसरी अलमा सेलेक्ट गरेर चाहिँ प्रोसेसमा जाने। प्रोसेसमा गइसकेपछि यसरी चाहिँ कन्फर्म पर्चेस सोर्स भन्ने आउँछ। यहाँ भएको कुरा राम्रोसँग पढ्ने, पढेर चाहिँ यसलाई कन्फर्म गरिदिने होइन। यसरी कन्फर्म गरे पछाडि यो चाहिँ अर्कोपट्टि गयो। अब अर्कोपट्टि गएपछि यहाँ माई होल्डिङमा गएर हेर्नु। यहाँ होल्डिङमा गएर चाहिँ बसेको छ भने यहाँ सर्च गरेर हेर्ने, यसलाई सर्च गर्ने। सर्चमा गइसकेपछि पनि फेरि यहाँ हामीले दिनभरि गरेको जति पनि कामहरू छ यसलाई चाहिँ सेलेक्ट अलमा गएर मार्क गरिदिने। सेलेक्ट अलमा गएर मार्क गरे पछाडि आफूले बेचेको सेयर होल्डिङ डेज भनेको 21 दिनसम्म होल्ड गर्न मिल्छ, तर हामीले चाहिँ त्यसरी 21 दिनसम्म होल्ड गर्ने कुरो हुँदैन। सेयर बेचेको 24 घन्टाभित्र चाहिँ हामीले चाहिँ अर्कोलाई ट्रान्सफर गरिसक्नु पर्ने हुन्छ। त्यही भएर सेलेक्ट अलमा गएर प्रोसिडमा गरिदिने। प्रोसिडमा गइसकेपछि अपडेट गरिदिने, कन्फर्म गरिदिने होइन। कन्फर्म गरिदिए पछाडि my holding save is successful भनेर भयो होइन। त्यो भइसकेपछि अब हामी यसरी ब्याकमा आउने। ब्याकमा आइसकेपछि फेरि यहाँ मोरमा जाने। मोरमा गएर my EDIS भन्ने छ होइन। माई इडिआइएसमा गएर ट्रान्सफर सेयर भन्ने छ। यहाँ ट्रान्सफर सेयरमा चाहिँ अब यहाँ आएर हेर्ने आजको मेरो ठ्याक्कै गरेको चाहिँ स्टेटमेन्ट डिटेल चाहिँ ऊ आयो, सेटलमेन्ट आइडी नम्बर आयो, सेटलमेन्ट डेट आयो। अब भ्यू डिटेलमा जाने। भ्यू डिटेलमा गइसकेपछि यहाँ सबै चाहिँ सेलेक्ट अलमा गरिदिने। कति किता बेचेको मैले 10 किता बेचेको र मैले रेट एक किताको रेट भनेको 970 रुपियाँ यताउता यो सबै कुरा चाहिँ हेरेर चाहिँ यसलाई प्रोसेस अलमा गएर चाहिँ ठ्याक्कै गएर चाहिँ सब्मिट गरिदिने। सब्मिट गरे पछाडि यो सबै कुरा माथि आफूले दिनभरि दिउँसो बेचेको सेयरको बारेमा चाहिँ सबै डिटेल यहाँ आउँछ। डिटेललाई चाहिँ यहाँ सबैले मार्क गरेर चाहिँ यसलाई कन्फर्म गरे पछाडि तपाईँको आजको काम तमाम भयो। ल हेर्नु, successfully request to transfer share भन्ने भयो। यसलाई टक्क चाहिँ कन्फर्म गरियो। गरेपछि डिसमिस गरिसकेपछि काम सक्यो। नत्र भने तपाईँले बेचेको सेयर 24 घन्टाभित्र नबेच्दाखेरि चाहिँ तपाईँलाई उल्टो 20% फाइन आउँछ। यही बारेमा सानो सर्टकट केही टेक्निकल जानकारी चाहिँ बताउन आएको थियो। भिडियो कस्तो लाग्छ अन्त्यसम्म पक्कै हेर्नु होला र भिडियोलाई एक लाइक एक सब्सक्राइब गरेर मात्र जानु होला है त। हस् त, धन्यवाद।